खालको कुरालाई तपाईहरू माझमा पस्कन गइरहेको छु, जो चाहिँ माथिल्लो पदमा पुगेर पनि यतिखेर विवादमा तानिएका छन्। यतिखेर विवादमा तानिएका छन् सुनसरी इटरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरी। आखिर किन उनी विवादमा तानिएका हुन्, यो जोखैका लागि पनि खोजको विषय बनेको छ। सुनसरी जिल्लाको इटरी उपमहानगरपालिकाका मेयर पद सम्हाल्दै आएका चौधरी पत्रकारमाथि पटक पटक दुर्व्यवहार र आक्रमण लगायत धम्कीपछि विवादमा यतिखेर तानिएका छन्। उनले 2 साता अघि मात्र पत्रकार कृष्ण बहाव भट्टराईलाई लोपारेका थिए भने मंगलबार पुनः अर्को पत्रकार विराट अनुपमलाई फोनमा 1 करोड नाकको डाँडी भाँच्नलाई बजेट छुट्याएको भनी धम्की पनि दिएका थिए। सोही रात एक टेलिभिजन कार्यक्रमसँगको कुराकानीमा पनि आफू विरुद्ध लाग्ने पत्रकारलाई मोसो दलेर टिन बजाउँदै बजार परिक्रमा गराउने चेतावनी दिएका थिए। तर उनको यो क्रियाकलापप्रति उनी आबद्ध नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले आपत्ति जनाएका छन्। नेकपाका नेताहरूले मेयर चौधरी हकी स्वभाव, प्रष्ट वक्ता र इमान्दार भए पनि उनको वर्तमानको उक्त कार्यशैलीलाई गलत ठहर गर्दै माफी माग्न सुझाव दिएका छन्।